झण्डै 600 मेगावाट क्षमताको तामाकोसी तेस्रो जलविद्युत आयोजना निर्माणका लागि बिना टेन्डर एवं कानुनी प्रक्रिया नपुर्याई रातारात लाइसेन्स दिएपछि तेस्रो पटक विवादमा तानिएको छ। यसमा ठुलै आर्थिक चलखेल गरिएको छ। तामाकोसी तेस्रो जलविद्युत आयोजना सर्वेक्षणको अनुमति टिबीआई होल्डिङलाई दिएको बारेमा लगानी बोर्डले पनि आपत्ति जनाएको छ।
तामाकोसी तेस्रो जलविद्युत आयोजना सर्वेक्षणको अनुमति पत्र टिबीआई होल्डिङ्सलाई दिएकोमा लगानी बोर्डले आपत्ति जनाएको छ। सरोकारित मन्त्रालय आफैले ऐन विपरीत निर्णय गर्दा भविष्यमा बोर्डको उपस्थितिमाथि नै प्रश्न उठ्न सक्ने भन्दै बोर्डले आपत्ति जनाएको हो। 500 मेगावाट क्षमताभन्दा माथिका आयोजना लगानी बोर्डको अधिकार क्षेत्रभित्र भएको भन्दै बोर्डले आफ्नो क्षेत्राधिकार मिच्ने काम मन्त्रालयबाट भएकोमा आपत्ति जनाएको हो। ऊर्जा मन्त्रालयबाट भएको पछिल्लो निर्णयले जलविद्युत आयोजना निर्माणको सवालमा दीर्घकालमा नकारात्मक असर पर्ने भन्दै उसले यो निर्णयले विदेशी लगानीकर्तालाई थप सशङ्कित पार्ने काम गरेको दावी गरेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले आयोजनाको प्रस्तावित खाकाबारे राय लिन पठाएकोमा सुझावको सट्टा आफूहरूकोमा निवेदन नै नपरेको कम्पनीलाई ऊर्जाबाट सर्वेक्षण अनुमतिको लाइसेन्स दिने काम भएको बताए। अधिकारीले यो निर्णयले लगानीकर्ताप्रतिको प्रतिबद्धता र विश्वासलाई गिराउने काम गर्नुका साथै हाइड्रोमा विदेशी लगानी भित्र्याउने सवालमा स्पष्ट छैनौँ भन्ने संकेत पनि दिएको टिप्पणी गरे।
लगानी मागिराख्दा, लगानी भित्र्याउन खोजिराख्दाखेरि चाहिँ लगानीकर्ताहरू झन् सशङ्कित हुने, तिमीहरूले गरेको कुरोको के ठेगान र आज एक कुरो भन्छौ भोलि काम अर्कै हुन्छ भन्ने खालको स्थिति चाहिँ लगानी बोर्डलाई त्यो खालको वातावरण बनिरहेछ। यसले चाहिँ हामीलाई दीर्घकालमा अलिकति नकारात्मक असर पर्छ कि हामीले हाइड्रो पावरको सन्दर्भमा लगानी भित्र्याउने सन्दर्भमा हाम्रो सोच क्लियर छैन भन्ने मेसेज पो गइरहेछ कि। सँगसँगै अब यत्रो प्रोजेक्ट गरिराख्दा हाम्रो म्यान्डेटभित्रको प्रोजेक्ट हुँदा हामीसँग पनि कन्सल्टेसन गरे भए पनि
बोर्डले आयोजना निर्माणका लागि सरकारबाट प्रवर्धित संस्था र सर्वसाधारणको समेत लगानी हुने गरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट लगानीकर्ताको छनौट गर्ने तयारी सुरु गरिसकेको थियो। 650 मेगावाट क्षमताको तामाकोसी तेस्रो जलविद्युत आयोजना विद्युत सिंचित र व्यवस्थापकीय दृष्टिले निकै महत्त्वपूर्ण आयोजना हो।
यो प्रोजेक्ट नेपालको यो चाहिँ बत्ती पावर म्यानेजमेन्टको हिसाबले चाहिँ धेरै रणनैतिक प्रोजेक्ट हो, धेरै महत्त्वपूर्ण प्रोजेक्ट हो। यसमा चाहिँ बन्ने रिजर्भायर जुन छ त्यसमा त्यो सिँगाटी बजारलाई बचाउँदै यो रिजर्भायर चाहिँ यसको साइज अलिकति घटाइया रहेछ। यसले चाहिँ झन्डै आधा महिनाको चाहिँ स्टोरेज यसमा गर्न सकिने भएकोले हामीले सिजनल स्टोरेज नभए पनि त्यो टाइमिङको हिसाबले केही पिरियडको लागि चाहिँ स्टोर गरेर जेनेरेट गर्न सक्ने भएकोले यो प्रोजेक्ट चाहिँ लोड म्यानेजमेन्टको हिसाबले धेरै महत्त्वपूर्ण प्रोजेक्ट छ।
ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही बिना विभागीय भएपछि उनकै निर्देशनमा मन्त्रालयले बोर्ड ऐनलाई मिचेर टिबीआई होल्डिङ्सलाई आयोजना सर्वेक्षणको अनुमति पत्र दिएको हो। नर्वेको स्ट्याटक्राफ्टले हात झिकेपछि बोर्डले नयाँ स्वरूपमा आयोजना बनाउने तयारी थालेको थियो। स्ट्याटक्राफ्टले तामाकोसी तेस्रोको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरिसकेको थियो। जलविद्युत नेपालको समृद्धिको एउटै मात्र अस्त्र हो, तर यस्तो अस्त्रलाई सीमित स्वार्थमा प्रयोग गरिनुले दल र नेताहरूले भन्ने गरेको समृद्धिको सपना समेत संशयको घेरामा परेको छ। तसर्थ व्यक्तिगत स्वार्थमा भएका निर्णयहरू सच्याएर अघि बढ्नु जरुरी छ। ABC reporter Ved Gurung, Kathmandu.